नमस्ते, एकादेशमा हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म स्वागत गर्न चाहन्छु आजको नयाँ कथामा। लोककथा तथा दन्त्यकथा मन पराउने हाम्रो सम्पूर्ण श्रोताहरूको लागि यो च्यानल रहेको छ। खासमा म यसरी अगाडि आएर कहिले बोल्ने त थिइनँ, तर जसरी मैले हजुरलाई पहिल्यै भने कि आजकल अलिकति समस्या चलिरहेछ कि हामीले आफ्नो अनुहार देखाएन भने एआईको कन्टेन्ट भनेर भनिदिन्छ र यत्रो मेहनतलाई खेर फालिदिन्छ। त्यसैले अगाडि आएर यो अनुहार मन लागे नि नलागे नि हजुरलाई देखाउँदैछु। आशा गर्छु कि हजुरलाई आजको कथा मनपर्नेछ। आजको कथा सुन्नुहोला, एउटा नागराजको छोराको र नौलखा हारको रहस्य के हो भनेर जान्नको लागि अगाडि कथा सुन्नुहोस् र कथालाई मन परेमा कमेन्ट गरिदिनु होला, आफ्नो साथीभाइहरूमा सेयर गरिदिनु होला। धन्यवाद।
एकादेशमा एउटा ठुलो जङ्गलमा एउटा सर्पहरू समाउने जुन समूह हुन्छ मान्छेहरू, त्यो सर्प समाउने मान्छेहरूको समूह कतै जाँदै थियो। जङ्गलमा हिँड्दै गर्दा हिँड्दै गर्दा उनीहरूलाई थकाइ लाग्यो र उनीहरू एउटा ठुलो रुखको छाहारीमा बसे आराम गर्नको लागि। त्यो छाहारी जुन रुखमा उनीहरू बसेका थिए त्यो रुखको छेउमा नै एउटा सर्पको चाहिँ घर थियो। त्यो सर्प बस्ने जुन घरको मुख्य प्वाल थियो त्यो चाहिँ एउटा सर्प समाउनेले देखेछ र उसले थाहा पाइहाल्यो, किनभने उसलाई यो सम्बन्धी ज्ञान थियो। उसले आफ्नो साथीहरूसँग भन्यो कि यो घर खोतली हेरौँ, यो सर्पकै घर हो। उनीहरूले पनि हो भनेर त्यो जुन सर्पको घर जस्तो देखिएको थियो त्यसलाई खन्न थाल्यो। त्यो प्वाललाई खन्दा खन्दा उनीहरूले एउटा कालो निकै भयानक देखिने एउटा सर्पलाई फेला पारे। सर्प समाउनेहरूले त्यो कालो सर्पलाई समाए र आफ्नो सर्प बन्द गर्ने जुन भाँडो थियो त्यो भाँडोमा बन्द गरेर राखे। त्यहाँबाट उनीहरू अब आफ्नो यात्राको लागि अगाडि बढे। अगाडि बढ्दै जाँदाखेरि केही पर पुगेपछि उनीहरूले सोचे कि अब यो कालो ठुलो नागको विष चाहिँ निकाल्न पर्यो। त्यसैले सर्प राखेको जुन टोकरी जुन भाँडो थियो त्यो भाँडो उनीहरूले खोले। खोल्दाखेरि अचम्म के भयो भने त्यहाँ त्यो कालो सर्प रहेनछ। त्यो कालो सर्प भएको ठाउँमा अहिले एउटा नौलखा हार रहेछ। अब त्यो सर्प समाउने मान्छेहरू सर्प समाएर अलिअलि पैसा कमाउने, त्यत्रो महँगो नौलखा हार देखेर त एकदमै खुसी भए। उनीहरूले सोचे कि नागभन्दा त यो हार नै धेरै महँगो हो, यसलाई लगेर राजालाई दिनु पर्ला। राजाले यो नौलखा हार पायो भने त हामीलाई थुप्रै धन दिनेछन्। त्यही सोचेर उनीहरू राजा चित्रसेनको नगरमा गए। राजाको महलमा पुगेर उनीहरूले राजालाई प्रणाम गरे। राजाले उनीहरूसँग आउनुको कारण सोधे। तब ती सर्पसमूहले भने कि हामीहरूसँग एउटा निकै नै बहुमूल्य हार छ जसले रानीको सुन्दरतालाई अझै पनि राम्रो बनाउनेछ। राजा चित्रसेनले ती मान्छेहरूको कुरा सुनेर उनीहरूलाई त्यो हार देखाउनको लागि भने। जब उनीहरूले आफ्नो त्यो टोकरी खोलेर त्यो हार देखाए, राजा तथा मन्त्रीगणहरू जतिजना त्यहाँ थिए उनीहरू सबैजना दङ्ग परे, किनभने त्यो राजदरबारमा पनि अहिलेसम्म त्यस्तो खालको हार कसैसँग थिएन र त्यो हार अहिलेसम्म कसैले बनाएको पनि थिएन। राजाले ती सर्प समाउने मान्छेहरूसँग सोधे कि आखिर यो हार तिमीहरूले कहाँबाट ल्यायो भनेर। ती सर्प समाउनेहरूले आफूले त्यो हार बाटोमा भेटेको भनेर भनिदिए। राजाले पनि त्यो हार लिएर थुप्रै रकम, सुनका सिक्काहरू उपहार स्वरूप तिनीहरूलाई दिएर त्यो हार आफूले लिए। अब साँझको समय जब राजा रानीको खोपीमा गए त्यो बेलामा त्यो हार राखेको टोकरी पनि लिएर गएका थिए। जब उनी रानी समक्ष पुगे उनले रानीलाई भने कि महारानी, तपाईँको लागि मैले केही उपहार लिएर आएको छु। रानी पनि खुसी हुँदै के उपहार हो हेरौँ न त भनिसकेपछि राजाले त्यो टोकरी महारानीलाई दिए। महारानीले जब त्यो टोकरी लिनुभयो, आफूतर्फ लिएर टोकरी खोल्नुभयो। जब टोकरी खोल्नुभयो त्यहाँभित्र एउटा निकै सुन्दर सानो बालक थियो। त्यो देखेर उहाँ निकै खुसी हुनुभयो र उहाँले महाराजलाई भन्नुभयो कि महाराज, यहाँ त राम्रो कस्तो राम्रो बच्चा यो, कसको बच्चा हो भनेर उनले सोधे। अब राजा परे दङ्ग, किनभने त्यो टोकरीभित्र त नौलखा हार हुनुपर्ने, महारानी भन्दैछिन् यहाँ त एउटा सुन्दर बच्चा छ। अचम्म मान्दै महाराज अगाडि बढेर त्यो टोकरीको भित्र हेरे। हेर्दा के देख्छन्, साँच्चै नै भित्र त एउटा सुन्दर बच्चा पो रहेछ। तर त्यो बच्चा देखेर राजा रानी दुवैजना धेरै नै खुसी भए, किनभने उनीहरू दुवैजना सधैँ आफ्नो सन्तानको बारेमा नै सोचिरहन्थे। उनीहरूले कतिचोटि प्रयास गर्दा पनि आफ्नो सन्तान भएको थिएन र उनीहरूले यही सोचे कि यो सन्तान भगवानले दिनुभएको हो र उनीहरूले अब उसलाई आफ्नै बच्चा सोचेर पाल्नेछन्। अब त्यहाँ केही दासीहरू पनि महाराज महारानीको कुरा सुनिरहेका थिए। त्यतिकैमा महारानीले राजालाई सोधे कि महाराज, यो बच्चा हजुरलाई कसले दिनुभएको हो र? तब महाराजले भने कि एउटा सर्प समाउने मान्छेको समूह आएको थियो र त्यही समूहले मलाई त नौलखा हार राखेको टोकरी दिएको थियो, मेरो आँखा अगाडि नै मैले हेरेको थिएँ। यहाँ आएर खोल्दा त बच्चा भयो, मलाई पनि थाहा भएन रानी। तर जे भए पनि भगवान्ले दिनुभएको यो हामीलाई उपहार हो, हामीले यसको हेरचाह गर्ने भनेर दुईजनाले निर्णय गरे र त्यसपछि दुवैजनाले निकै माया गरेर त्यो बालकलाई पाल्न थाले। एक दिन राजाले दरबारमा यो घोषणा गरे कि रानीको गर्भबाट एउटा निकै सुन्दर बालकको जन्म भएको छ। प्रजामा त्यहाँ खुसी छायो, पुरै राज्यमा खुसी मनाउन थालियो। बिस्तारै बिस्तारै त्यो बालक ठुलो हुन थाल्यो र जब ऊ विवाहयोग्य भयो तब महाराजले महारानीसँग अब त छोरा ठुलो भयो, उसको विवाह गर्नुपर्छ भनेर भने। रानी पनि निकै खुसी भइन्। राजा चित्रसेनको छिमेकमा अर्को राज्य थियो एउटा, जुन देशको राजाको नाम चाहिँ जयदेव थियो र त्यो महाराजको एउटा निकै सुन्दर छोरी थिइन् जसको नाम जयन्ती थियो। जयन्तीलाई महाराजले सम्पूर्ण विद्याको ज्ञान दिएका थिए, त्यसैले गर्दा उसले 16वटा विद्या जानेकी थिए र राजा जयदेवले पनि आफ्नो छोरीको विवाह गर्न चाहन्थे। उनले आफ्नो राज्य ज्योतिषीलाई बोलाएर आफ्नो राजकुमारीको लागि एउटा योग्य वर खोज्नको लागि भने। त्यो राज ज्योतिषी उनीहरूको पुरोहित थुप्रै राज्यमा घुम्यो, तर उसले जयन्ती समान कुनै तेजस्वी खालको राजकुमार कहीँ कतै भेटेन। घुम्दै घुम्दै ऊ राजा चित्रसेनको राज्यमा पुग्यो। राजाले जब ती पुरोहितलाई देखे उनले बुझिहाले कि यिनले पक्कै पनि कुनै राजकुमारीको लागि युवक खोज्दै हिँडेका छन्। तब त्यो पुरोहितले पनि भने कि म राजा जयदेवको पुरोहित हुँ र उनको छोरी जयन्तीको लागि नाता खोज्दै उनी हिँडिरहेका छन्। उसले भन्यो कि उसले सुनेको थियो कि राजा चित्रसेनका छोरा पनि विवाहयोग्य भइसकेका छन्। राजा चित्रसेनले आफ्नो छोरालाई बोलाए र ती पुरोहितलाई देखाए। त्यो पुरोहित राजकुमारलाई देख्ने बित्तिकै निकै खुसी भयो र ऊ जयन्तीको विवाह त्यो युवकसँग पक्का गरेर आफ्नो राज्यमा फर्कियो। केही दिनपछि जब विवाहको उचित समय आयो, जब सही समय आयो, राजा चित्रसेनले आफ्नो छोरालाई विवाह गर्नको लागि बेहुला बनाएर राजा जयदेवको राज्यमा लिएर गए। राजा जयदेवले उनको निकै राम्रो स्वागत गरे र आफ्नो छोरीको विवाह त्यो राजकुमारसँग गरिदिए। विवाहपछि राजा चित्रसेन आफ्नो छोरा बुहारी लिएर राज्यमा फर्किए। बिस्तारै बिस्तारै अरू समय बित्दै गयो। एक दिन रानीले राजासँग भने कि अब राज्य चाहिँ राजकुमारलाई सुम्पिन पर्छ, अब उसले हेर्नुपर्छ राज्यलाई। राजाले पनि रानीको कुरा सुनेर छोरालाई युवराज घोषित गरिदिए। अब राजाको छोरोले, त्यो युवकले चाहिँ राज्य हेर्न थाल्यो र उसले निकै राम्रोसँग राज्य सम्हालिरहेको थियो। एक दिन राजकुमारी जयन्तीलाई उनको एउटा दासीले भने कि एकचोटि राजकुमारसँग यो सोध्नु कि उनको आमा बुवा को हुन् भनेर। त्यो दासीको कुरा सुनेर जयन्तीलाई निकै आश्चर्य भयो। तब त्यो दासीले भने कि अहिले जो राजकुमार महाराज बनेका छन् उनी राजा चित्रसेनका छोरा होइनन्। अब शङ्काले लङ्का जलाउँछ भने चाहिँ राजकुमारी जयन्तीलाई पनि आफ्नो श्रीमानप्रति शङ्का हुन थाल्यो। उसले सोचे कि अब जब साँझमा राजकुमार उनी भएको ठाउँमा आउनेछन् त्यो बेलामा उनले यो कुरा राजकुमारसँग अवश्य सोध्नेछिन्। जब राजकुमार साँझमा आफ्नो श्रीमतीलाई भेट्नको लागि आए तब जयन्तीले सिधै उनीसँग सोधिन् कि उनको आमा बुवा को हुन् भनेर र उनी कुन चाहिँ राजवंशका हुन्।
त्यो प्रश्न सुनेर राजकुमारको अनुहार कालो निलो भयो। उनले भने कि उनी महाराज चित्रसेनकै छोरा हुन्। तर जयन्तीले यो कुरालाई मान्दै मानेनन् र सत्य कुरा भन्नको लागि कर गरिरहिन्। तब राजकुमारले सोचे कि पक्कै पनि कसै न कसैले उनको मनमा यो प्रश्न गाडिदिएको। राजकुमारले जयन्तीलाई धेरै सम्झाए कि उनी राजा चित्रसेनका नै छोरा हुन् भनेर, तर राजकुमारी भने त्यो कुरालाई मानि नै रहेकी थिइन्। उसले यो भने कि यदि तपाईँले सत्य कुरा भन्नुहुन्न भने म खानै खान्न। तब राजकुमारले सोच्न थाले कि होइन, सबै कुरा सायद भन्न नै पर्छ होला। राजकुमारले धेरै प्रयास गरे। उनले भने कि मेरो कुरा पत्याउ न, अहिले समय छ तिमीसँग, मसँग यो प्रश्न नसोध, होइन भने तिमीले नै पछि पछुताउनु पर्ला फेरि। तर राजकुमारी भने कुरा नै सुनिरहेकी थिइनन्। तब राजकुमारले भने ठिक छ, तिमी मेरो कुरा मान्दैनौ, एउटा काम गरौँ, भोलि बिहान हामी वनमा घुम्नको लागि जाउँ र त्यहाँ पुगेर म तिमीलाई सबै कुराहरू भन्नेछु। राजकुमारले पनि सहमति जनाइन्। त्यो रात बित्यो। भोलिपल्ट राजकुमारी र राजकुमार रथमा चढेर जङ्गलमा यात्राको लागि भनेर निस्किए र रथमा जाँदै गर्दाखेरि उनीहरू एउटा नदीको किनारमा पुगे। तब राजकुमारी जयन्तीले सोधिन् कि तपाईँले मलाई यो जङ्गलको छेउमा नभइकन खोलाको छेउमा किन लिएर आउनुभयो? के यो नदीसँग तपाईँको केही सम्बन्ध छ? राजकुमारले फेरि भने कि मैले भनेको कुरा मान, मेरो वंशको बारेमा नसोध, होइन भने तिमीले फेरि पछुताउनु पर्ला। तर राजकुमारीले भने उनको कुरा मानि नै रहेका थिएनन्। त्यसपछि राजकुमार त्यो नदी जुन थियो नदीमा छिरे र नदीको बिचमा पुगे र राजकुमारीपट्टि फर्केर फेरि भने, राजकुमारी अझै पनि समय छ, तिमी मसँग यो कुरा नसोध, अझै पनि केही बिग्रेको छैन। तर राजकुमारले भनिन् कि चाहे जे होस् उसलाई यो कुरा जान्नु नै छ। राजकुमार त्यो खोलामा अझै अगाडि बढेर खोलाको अझै गहिरो भागतिर पुग्न थाले। जब पानी उहाँको छातीसम्म आयो तब राजकुमारले ती राजकुमारीलाई फेरि सम्झाउने प्रयास गरे, हेर मैले भनेको मान, तिमीले सोधेको प्रश्नको उत्तर दिनाले मलाई सदा तिमीबाट टाढा पुर्याउन सक्छ। तब फेरि त्यो राजकुमारले भने कि चाहे जे होस् उसलाई आफ्नो प्रश्नको उत्तर जसरी पनि चाहिन्छ। त्यति सुनिसकेपछि राजकुमार त्यो खोलामा अझै अगाडि बढे। अब पानी उहाँको मुखसम्म आइरहेको थियो र उहाँले निकै गाह्रोसँग भने, हेर यो तिमीलाई अन्तिमचोटिको मौका हो, यो जान्ने कोसिस नगर कि म कुन वंशबाट हुँ, म को हुँ। तर रानीले उनको कुरा सुन्दै सुनिनन् र खोलाको बिचमा ती राजकुमारले आफ्नो जुन रूप थियो नागको, त्यो नाग रूपमा आफू बदलिए र नदीको माथिपट्टि आफ्नो जुन टाउको थियो त्यो फैलाएर देखाउन थाले र त्यति देखाइसकेपछि उनी नदीको भित्र गए। नदीभित्र छिरेका ती राजकुमार नाग बनेर देखिसकेपछि भने नदीबाट निस्किँदै निस्केनन्। राजकुमारी जयन्तीले त्यहाँ राजकुमारलाई खोज्ने निकै प्रयास गरिन्, तर राजकुमारको कतै पनि केही अत्तो पत्तो थिएन। जब निकै समय बित्यो र पनि राजकुमार आएनन् तब भने राजकुमारी निकै आत्तिए, किनभने अब उनको श्रीमान नाग बनेर कतै हराइसकेका थिए। जयन्तीले उनलाई त्यहाँ खोज्ने निकै प्रयास गरिन्, तर उनी कतै पनि भेटिएनन्। हारेर थाकेर उनी आफ्नो रथमा फर्केर आइन् र उनले आफ्नो रथको सारथीसँग भने कि अब उनलाई महलतर्फ लिएर जाऊ। जब उनी महलमा पुगिन्, महलमा पुगिसकेपछि उनले महाराजलाई के भने भने उनको छोरा चाहिँ नदीमा डुब्यो। राजकुमारीबाट यो कुरा थाहा पाइसकेपछि राजालाई साह्रै दुःख लाग्यो। राजाले आफ्नो सैनिकहरूलाई भने कि अब गएर नदीमा सबैतिर खोजी हेर र राजकुमारको शरीरलाई खोज। राजा पनि आफ्नो महारानी, राजकुमारी, आफ्नो बुहारी सबैलाई लिएर नदी किनारमा पुगे। नदीमा ठाउँ ठाउँमा जाल हानियो, कतिजना नदीमै छिरेर खोजे, तर कसैले पनि कुनै सफलता प्राप्त गरेन। नदीमा कैयौँजना मान्छेहरूले राजकुमारको शरीरलाई खोजे, तर केही पनि हात परेन। राजकुमारको शरीर नभेटिसकेपछि राजा, रानी र राजकुमारी जयन्ती फर्केर राजदरबारमा आए।
राजा चित्रसेन अब वृद्ध भइसकेका थिए। त्यसमाथि आफ्नो छोरा गुमाउनुको पीडा अब उनीमाथि आइपरेको थियो। राजाको मनमा त यही थियो कि नदीमा डुबेर उनको छोराको मृत्यु भयो। राजकुमारी जयन्ती पनि अब निकै दुखी भएर बस्न थालिन् र मनमा नै उनी आफूले आफूलाई सराप्न थालेकी थिइन् कि उनले राजकुमारको साथमा धेरै नराम्रो गरिन्। उनको त्यही नराम्रो हठको कारणले गर्दाखेरि उनको श्रीमान अब उनीबाट टाढा भएका छन्। यदि उनले आफ्नो श्रीमानसँग उनको वंशको बारेमा नसोधेको भए सायद उनको श्रीमान उनीबाट टाढा हुँदैन थिए होलान्। तर जस्तो कि राजपुरोहितले पहिल्यै भनेका थिए कि राजकुमारी जयन्ती धेरै नै बुद्धिमान थिइन्, उनलाई 16वटा विद्याको ज्ञान थियो। निकै सोच विचार गरिसकेपछि उनको दिमागमा एउटा योजना आयो। राजकुमारीले सम्पूर्ण नगरमा यो घोषणा गरिदिए कि राज्यमा जो कोहीले पनि आएर उनलाई केही नयाँ कुरा सुनाउँछ भने उनले चाहिँ त्यो व्यक्तिलाई चाहिँ पुरस्कार दिनेछिन्, चाहे आफूसँग घटेको कुनै घटना होस्, चाहे कुनै प्राचीन घटनासँग सम्बन्धित कुनै कुरा। राजकुमारी जयन्तीले सधैँ कथा सुन्ने गर्दथिन्। उहाँसँग अब कथा सुनाउने मान्छेहरूको भिड लागिरहन्थ्यो। कसैले आएर उनलाई रामायणको कथा सुनाउँथ्यो भने कसैले उनलाई महाभारतको कथा सुनाउँथ्यो। राजकुमारी जयन्तीको त्यहाँ एउटै काम थियो, बिहानदेखि बेलुकासम्म उनी नयाँ नयाँ कथाहरू सुनेर बस्थिन्। त्यसरी नै समय बितिरहेको थियो र त्यही जङ्गलमा एउटा जङ्गलको छेउबाट एउटा बुढो व्यक्ति कतै जाँदै थियो। त्यो जङ्गललाई पार गर्दा गर्दै रात पर्यो। त्यसैले त्यो बुढो व्यक्तिले सोच्यो कि अब रातको समयमा घर बाहिर निस्किनु त्यति सही हुँदैन, किनभने जङ्गलमा अब खतरनाक जनावरहरू पनि भेट्न सकिन्छ। त्यही सोचेर त्यो बुढो व्यक्ति एउटा पिपलको बोटमाथि चढेर बसिराख्यो। अब रात पर्यो। रात परेपछि बुढो पिपलको बोटमा छ। बोटमा बस्दा पनि डरले गर्दा बुढोलाई राम्रोसँग निद्रा लागिरहेको थिएन। जब रातको 12 बज्यो तब उसले देख्यो कि एउटा कुच्चो लगाउने व्यक्ति त्यहाँ आएको छ र त्यहाँ आएर उसले सबै जङ्गलमा चाहिँ कुच्चो लगाइदिन्छ। त्यसपछि एउटा पानी छर्ने व्यक्ति आउँछ र उसले त्यहाँ पनि हरेक ठाउँमा पानी छर्किदिन्छ। त्यसपछि त्यहाँ अब टेबल कुर्सीहरू राख्न थाल्छन्। त्यसपछि हेर्दा हेर्दै त्यहाँ एउटा ठुलो सिंहासन पनि आउँछ। त्यो बुढो व्यक्ति पिपलमाथि बसेर यो सबै कुरा भने निकै निहालेर हेरिरहेको थियो। उसले देख्यो कि त्यहाँ सभा हुन लागेको थियो। त्यो बुढा मान्छे निकै डरायो र उसले यो सोच्न थाल्यो कि यो सबै के भइरहेको छ र यी सबै मान्छेहरू को हुन्, यिनीहरूले मलाई यहाँ देख्यो भने मलाई जिउँदो छोड्छन् कि छोड्दैनन् होला। त्यहाँ 101 अनौठा अनौठा खालका मान्छेहरू या थाहा छैन के थिए तिनीहरू आउन थालेका थिए। तिनीहरू अनौठा अनौठा यसकारण थिए किनकि तिनीहरूको आधी शरीर मान्छेको, आधी शरीर सर्पको थियो। सबैजना आइपुगे। तब त्यहाँ दुईवटा अरू ठुलो ठुलो सिंहासनहरू थियो र हेर्दा हेर्दै त्यो ठुलो ठुलो सिंहासनमा राजा, नागहरूको राजा र नागहरूको राजकुमार आएर बसे। सम्पूर्ण दरबारले उनीहरूको स्वागत गर्छन्। अब सबैजनाको बिचमा केही केही कुराहरू भइरहेको थियो, तर नागहरूको राजाको छोरो यानि त्यो राजकुमार आफ्नो टाउको निहुराएर चुपचाप बसेको थियो, किनभने त्यो दरबारमा राजकुमारको बिहेको बारेमा कुरा भइरहेको थियो। केही समयसम्म त्यहाँ उहाँको बिहेको कुरा चलिरहन्छ र उतापट्टि पिपलको बोटमाथि बसेर त्यो बुढो उनीहरूको कुरा सुनिरहेको थियो र ऊ मनमा नै सोचिरहेको थियो, होइन यहाँ के कुरो हुँदैछ र यिनीहरू को मान्छेहरू हुन्। उसलाई त यो लाग्दथ्यो कि आज यिनीहरूकोबाट जिउँदो जान सकिँदैन क्या। डरको कारणले त्यही ठुलो रुखको एउटा हाँगामा ऊ टाँसिएर बसिरह्यो। 3-4 घन्टाको होहल्ला र सबैको कुरापछि ती जति मान्छे आदि नाग बनेर आएका थिए तिनीहरू सबै आफ्नो ठाउँ ठाउँमा फर्कन्छन्, जङ्गल खाली हुन्छ। अरू त गए, तर त्यो नागहरूको राजा नागराज र राजकुमार भने त्यो पिपलको बोटतर्फ आउँछन्। तब त्यो पिपलको बोटमाथि बसेको त्यो बुढो व्यक्तिले सोच्न थाल्छ, लौ यिनीहरू त म भएतर्फ नै आइरहेका छन्। र उसलाई यो लाग्यो कि अब यिनीहरूले पक्कै पनि मलाई जिउँदो छोड्दैन, किनकि सायद उनीहरूलाई यो थाहा भइसक्यो कि म यो रुखको माथि लुकेर बसेको छु भनेर र उनीहरूको कुरा सुनिरहेको छु।
यो सोचेर त्यो बुढो मान्छे धेरै नै डराउँछ। तर राजकुमार आएर पिपलको त्यो मुनिपट्टि बसेर रुन थाल्छन्। उसको बुवा नागराजले सोध्छन् के भयो, किन रोको भन्दाखेरि राजकुमारले सबै कुरा भन्छ कि आफू यस्तो यस्तो रूपमा गएको थियो एउटा सर्प समूहले समाएर, अनि त्यसपछि त्यहाँ बस्दा बस्दै मलाई मान्छेको छोरीसँग बिहे गराइदिएका थिए, मैले मेरो श्रीमतीलाई छोडेर आएको छु भन्दाखेरि नागराजले आफ्नो छोरीलाई सम्झाउँदै सम्झाउँदै त्यहाँबाट लगे। माथिपट्टि बसेको बुढो भने यो अनौठो कुरा त्यो कथा सुनेर निकै अचम्म मान्दै बसिरहेको थियो। जब बिहान भयो तब त्यो बुढो व्यक्ति माथिको रुखबाट तल झर्छ र त्यो रुखबाट तल झरिसकेपछि फर्केर सहरमा आउँछ। सहरमा आइसकेपछि उसले मनमा नै सोध्छ कि अब नगरमा आइहाल्यो र राजकुमारी जयन्तीले पनि दिनदिनै नयाँ नयाँ कथाहरू सुन्छिन् रे, बरु गएर यो कुरा चाहिँ उहाँलाई सुनाउनु पर्ला, सायद मेरो नयाँ कथा सुनेर उनले मलाई थुप्रै पुरस्कार पो दिन्छन् कि, र ऊ त धनी बन्छ। अब यस्तो सोचेर त्यो बुढो व्यक्ति राजकुमारी जयन्ती भएको ठाउँमा पुग्छ। ऊ त्यो ठाउँमा पुगेको थियो जहाँ राजकुमारी जयन्तीले चाहिँ सधैँ कथा सुन्ने गर्थिन्। त्यहाँ थुप्रै विद्वानहरू आएर राम्रा राम्रा कथाहरू राजकुमारीलाई सुनाइरहेका थिए। त्यो बुढो व्यक्ति पनि आफ्नो पालो कुरेर बस्छ र कुर्दा कुर्दै एक समयमा उसको पनि कथा भन्ने पालो आउँछ। उसले राजकुमारी जयन्तीलाई भन्छ कि राजकुमारी, आज मैले एउटा निकै अनौठो दृश्य देखेको छु। आज उसले आफ्नै आँखाले देखेको र आफ्नै कानले सुनेको एउटा निकै रहस्यमय घटना उहाँलाई सुनाउन आएको छ। त्यसपछि त्यो बुढाले आफूले सुनेको, आफूले देखेको राति के को थियो त्यो सम्पूर्ण घटनाहरू चाहिँ राजकुमारी जयन्तीलाई सुनाउँछ। त्यो बुढाको सम्पूर्ण कुरा सुनिसकेपछि राजकुमारी जयन्तीले भन्ने कि हेर्नु भयो, तपाईँलाई म यति सम्पत्ति दिन्छु कि तपाईँको सन्तानहरूले बसी बसी पुस्तौँ पुस्तासम्म खाए पनि तपाईँको सम्पत्ति सकिने छैन, तर मलाई तिमी त्यो ठाउँमा लिएर जाऊ जहाँ तिमीले राजकुमारलाई रोएर बसेको देखेका थियौ। राजकुमारीको त्यो कुरा सुनेर त्यो बुढो व्यक्ति निकै डराउँछ र भन्छ, राजकुमारी, अब म त्यहाँ जाँदिनँ, त्यहाँ जानलाई मलाई निकै डर लागेको छ। तब राजकुमारीले भन्छ कि हेर्नुहोस्, तपाईँ नडराउनुहोस्, अब तपाईँ मसँग हिँड्नुहोस्। यति भनेर राजकुमारी जयन्तीले चाहिँ सुनको सिक्काहरूले भरिएको एउटा थैलो त्यो वृद्ध व्यक्तितर्फ फ्यालिदिन्छन् र भन्छन्, म तिमीलाई अरू पनि सुनको सिक्काहरू दिनेछु, तिमी मात्र मलाई त्यो ठाउँसम्म पुर्याइदेऊ। त्यो बुढो व्यक्ति राजकुमारी जयन्तीले दिएको सुनको सिक्काहरू देखेपछि एकदमै खुसी हुन्छ र त्यो बुढोले राजकुमारी जयन्तीलाई लिएर त्यो जङ्गलतर्फ अगाडि बढ्छ र लगेर राजकुमारीलाई त्यो पिपलको बोटसम्म पुर्याउँछ र भन्छ, राजकुमारी, मैले यही पिपलको बोटमा चढेर सबै भनेको चिजहरू देखेको हुँ, यहीँ भोगेको हुँ। तब राजकुमारले भनिन् कि म पनि उनलाई आफ्नै आँखाले यहाँ देख्न चाहन्छु, तर म एक्लै बस्न सक्दिनँ होला, तपाईँ पनि मसँग बस्नुहोस्, म तपाईँलाई अझै धेरै धन दिन्छु। धन भनिसकेपछि त्यो बुढो व्यक्ति पनि मानिहाल्यो। त्यसपछि त्यो रात त्यो बुढो व्यक्ति र राजकुमारी जयन्ती त्यही पिपलको बोटमा चढेर बसिरहे। त्यो रात दुईजना रातभरि कुर्छन्, तर त्यो रात न कसैको सभा बस्छ, न त ती नागराज आउँछन्, न त ती राजकुमार नै। त्यो सबै भइसकेपछि राजकुमारी जयन्ती चाहिँ त्यो बुढो व्यक्तिसँग साह्रै रिसाउँछ र उनले त्यो बुढो व्यक्तिसँग रिसाउँदै भन्छन्, तपाईँले झुट बोल्नुभएछ र यसको लागि तपाईँलाई कडाभन्दा कडा सजाय दिनेछु। तब त्यो बुढो व्यक्तिले भन्छ, होइन महारानी, मैले त्यस्तो केही झुट बोलेको छैन, मैले आफ्नै आँखाले जे देखेको थिएँ त्यही तपाईँहरूलाई भनेको हुँ। तब राजकुमारी जयन्तीले भन्छ, त्यसो भए आज कोही पनि छैनन् त। तब त्यो बुढा व्यक्तिले भन्यो, यो त मलाई पनि थाहा छैन कि उनीहरू आज किन आएन, मैले यो पनि भनेको छैन कि तपाईँलाई कि उनीहरू सधैँ आउँछन् महारानी भनेर, मैले त जे देखेको थिएँ, जे भोगेको थिएँ त्यही भनेको तपाईँलाई। राजकुमारी जयन्ती निराश भएर आफ्नो महलमा फर्केर आउँछिन्। उतापट्टि त्यो बुढो व्यक्ति भने निकै चिन्तित कि उसले आफ्नो राजकुमारीको अगाडि गएर भनेको कुराहरू झुटो भयो, उनले त मलाई झुटो सम्झिन् अब। तब त्यो बुढो व्यक्तिले सोध्छ कि त्यो कुन चाहिँ तिथि थियो जुन तिथिमा चाहिँ त्यो दिन त्यहाँ त्यसरी सभा बसिएको थियो। उसले यो कुरा गएर केही ज्योतिषीहरूसँग सोध्यो। तब ज्योतिषीहरूले भने कि त्यो दिन पूर्णेको रात थियो र यस्तो समयमा देवताको सेवा कुनै कुनै ठाउँमा गर्न सकिन्छ। सायद त्यस्तै समयमा नागलोकबाट सबैजना यहाँ आएका थिए। तब त्यो बुढाले सोध्छ कि ठिक छ, अब अर्को पूर्णे हुँदाखेरि म गएर राजकुमारीलाई लिएर त्यहाँ जानेछु। ऊ राजकुमारी जयन्ती ठाउँमा पुग्छ र जयन्तीलाई भन्छ कि हेर्नुहोस्, त्यो पूर्णेको रात थियो र पूर्णेको रातमा मात्रै सायद उनीहरू बाहिर आउँछन्, त्यसैले अर्को पूर्णेमा हामीहरू एकचोटि फेरि जाउँ राजकुमारी, तब सायद तपाईँले त्यो दृश्य देख्न पाउनुहुन्छ। राजकुमारीले खुसी हुँदै भने कि ठिक छ, म पूर्णेको रातमा जानेछु, यदि त्यो दृश्य देख्न पाएँ भने तपाईँलाई म थुप्रै पुरस्कारहरू अझै दिनेछु। यता बिस्तारै बिस्तारै समय बित्दै जान्छ। जब अर्कोचोटि पूर्णेको रात आउँछ तब त्यो बुढो व्यक्ति महलमा राजकुमारी जयन्ती भए ठाउँमा पुग्छ र राजकुमारी जयन्तीलाई आज पूर्णेको दिन हो जाउँ भनेर भनिसकेपछि राजकुमारी जयन्ती त्यो वृद्ध व्यक्तिसँग त्यही पिपलको बोटमा पुग्छिन्। जब रातको 12 बज्न लागेको समय हुन्छ तब एउटा व्यक्ति कुच्चो लिएर जङ्गलमा आउँछ र उसले सम्पूर्ण जङ्गललाई मजाले बढाएर सफा गर्छ। त्यसपछि पानी छर्किने व्यक्ति आउँछ, उसले पानी छर्किन्छ र त्यसपछि त्यहाँ कुर्सी सिंहासन राख्ने सबै मान्छेहरू आउँछन् र एउटा सभाको लागि त्यहाँ तयारी हुन्छ। र यो सबै पिपलको रुखको माथिबाट राजकुमारी र त्यो वृद्ध व्यक्तिले हेरिरहेका हुन्छन्। बिस्तारै बिस्तारै त्यहाँ त्यो आधा शरीर मान्छेको र आधा शरीर सर्प भएका नागहरू नागलोकबाट आउँछन्। ल हेर्नुहोस् राजकुमारी, मैले भनेको थिइनँ, त्यो रात पनि मैले सबै यही दृश्य त देखेको थिएँ। राजकुमारी जयन्तीले त्यो दृश्यलाई निकै ध्यानले हेरिरहेकी थिइन् र केही समयपछि राजकुमारी जयन्तीका श्रीमान यानि नागराजको छोरा राजकुमार पनि त्यहाँ आइपुग्छन्। त्यो बेलामा भने उसको शरीर पनि आधा शरीर मान्छेको र आधा शरीर नागको थियो। राजकुमारी जयन्तीले अब यो सोच्न थालिन् कि आखिर आफ्नो श्रीमानलाई कसरी फेरि आफूसँग लिएर जाने। बिस्तारै बिस्तारै हिम्मत गरेर राजकुमारी अब त्यो पिपलको बोटबाट माथिबाट तलतिर झर्न थाल्छ। उतापट्टि त्यो बुढा व्यक्ति भने डराउन थाल्छ, लौ न राजकुमारी त झरेन, अब यो नागहरूले यिनलाई मार्ने हो कि भनेर। तब त्यो बुढो व्यक्तिले भन्यो, तपाईँ बस्नुहोस् राजकुमारी, 3-4 घन्टापछि यो सब सकिन्छ, सबै नागहरू यहाँबाट जान्छन् र राजकुमार चाहिँ आएर यहाँ पिपलको मुनि बस्छन्। त्यो बेलामा तपाईँले कुरा गर्नु भने राजकुमारीले कुरेर बसे। 3-4 घन्टापछि सबै सभा सकियो र सबै नागहरू आफ्नो लोकमा फर्के। तर राजकुमार भने त्यो पिपलको बोटको मुनि आएर रुन थाले। अब राजकुमारलाई तल गएर आफ्नो राजकुमारसँग कुरा गर्नुपर्ने थियो, तर उनलाई डर पनि लागिरहेको थियो, किनभने उनको आधा शरीर त सर्पको बनेको थियो। तर जसोतसो हिम्मत गरेर राजकुमारी जयन्ती पिपलको बोटबाट बिस्तारै झरेर राजकुमारको हात च्याप्प समाउँछिन्। अचानक आफ्नो श्रीमतीलाई आफ्नो अगाडि देखेर त्यो राजकुमार निकै दङ्ग पर्छ र उसले भन्छ, तिमी? तब राजकुमारी जयन्तीले भन्छन् कि मैले तिमीलाई खोज्नको लागि के के गरिनँ, तर अब म तिमीलाई कहीँ पनि जान दिन्न। राजकुमारी जयन्तीको कुरा सुनेर राजकुमारले भन्छन्, होइन, अब त धेरै ढिला भइसक्यो, अब तिमीले मलाई पाउन सक्दैनौ। यहाँ जुन सभा हुँदैछ त्यो सभा मेरै विवाहको कुरा लिएर हुँदैछ। मेरो बुबाले यो सभामा नै मेरो विवाहको प्रस्ताव राखिसक्नुभयो र जब तेस्रो सभा हुनेछ तब त मेरो विवाह पक्का नै हुनेछ। अब मेरो विवाह तय हुन लागिसकेको कारणले गर्दा अब तिमी आफै भन कि म तिमीसँग कसरी बस्न सक्छु। अब बुवा आमाले जसलाई रोज्नुहुन्छ म त उहीसँग बस्छु, तिमीले त मलाई त्यागी पनि सक्यौ। मैले तिमीलाई कतिचोटि भनेको थिएँ कि भयो प्रश्न नगर, मेरो वंशबारेमा नसोध भनेर, तर तिमीले मान्दै मानेनौ। मैले तिमीलाई कतिचोटि मौका दिएँ। राजकुमारको कुरा सुनेर राजकुमारी जयन्ती रुन थाल्छ र बारम्बार आफूले गरेको गल्तीको लागि माफी माग्छिन्। तब त्यो राजकुमारले भन्छ कि हेर्नुहोस् राजकुमारी, यो रुने समय होइन, म तिमीलाई एउटा उपाय भन्नेछु। यदि तिमीले त्यो उपाय मैले भनेअनुसार गर्यौ भने सायद हाम्रो मिलन हुन सक्छ। तब रानी जयन्तीले भन्छन् कि तिमीले जे भन्छौ म त्यो गर्नको लागि तयार छु, तर तिमीलाई मसँग नै बस्नुपर्नेछ। तब राजकुमारले भन्छ कि अब मलाई जानुपर्छ जयन्ती, मलाई मेरो बुबाको दरबारमा पुग्नु छ, तर अब अर्को पूर्णिमामा पनि अहिले जसरी नै तिमीहरू यहीँ आएर बस्नु र जब यहाँ सभा लाग्न थाल्छ त्यो बेलामा एउटा काम गर्नु, तिमी चुपचाप पिपलको बोटबाट झरेर महाराजको जुन सिंहासन छ त्यसको मुनि लुक्नु र जब मेरो विवाहको कुरा चल्छ त्यो बेलामा तिमी त्यो सिंहासनको मुनिबाट निस्केर महाराजको अगाडि आउनु र सबैको अगाडि महाराजसँग राजकुमार माग्नु, यानि मलाई माग्नु। यदि महाराजले माने भने तिमीले मलाई प्राप्त गर्न सक्छौ। यति भनेर त्यो नाग पनि नागलोकमा जान्छ। यतापट्टि राजकुमारी जयन्ती र त्यो बुढो व्यक्ति आफ्नो राज्यमा फर्किन्छन्। अब राजकुमारी जयन्ती सधैँ राजकुमारलाई पाइने हो कि होइन भनेर सोचेर सधैँ चिन्तित भएर बस्थिन्। उता राजा चित्रसेन पनि आफ्नो छोरा हराएको गुमाएको त्यो चोटमा सधैँ चिन्तित भएर बसिरहन्थे। बिस्तारै बिस्तारै समय निस्किँदै जान्छ। उतापट्टि राजकुमारी जयन्ती यही सोचिरहेकी थिइन् कि अब जे भए पनि आउँदो पूर्णिमामा जसरी भए पनि आफ्नो श्रीमानलाई पाएर नै छोड्छिन्। यही कुरा सोच्दा सोच्दै राजकुमारी जयन्तीले कथा सुन्न पनि छोडिसकेकी थिइन्। बिस्तारै बिस्तारै समय बित्दै जान्छ र तेस्रो पूर्णिमा पनि नजिकै आउँछ। तब त्यो तेस्रो पूर्णिमामा राजकुमारले सोचिन् कि उनले जसरी भए पनि आफ्नो श्रीमानलाई चाहिँ लिएर नै आउनेछिन्। त्यही सोचेर उनी त्यो बुढो व्यक्तिलाई लिएर त्यही पिपलको बोटमा गएर बस्छिन्। त्यहाँ पुगेर उनीहरू त्यही पिपलको बोटमा लुकेर बस्छन्। यता 12 बजिसकेपछि त्यो सभा बसाउनको लागि सबै तयारी सुरु हुन्छ। बढार्ने, पानी छ्याप्ने, कुर्सीहरू राख्ने सबै तयारी हुन्छ। जब राजा र राजकुमारको सिंहासन त्यहाँ राखिन्छ त्यति नै बेलामा जयन्ती पनि गएर लुकेर त्यो सिंहासनको मुनि बस्छिन्। केही समयपछि त्यो नागहरूको राजा नागराज पनि आएर आफ्नो सिंहासनमा बस्छन् र राजकुमार पनि आएर त्यहीँ बस्छन्। दरबार सुरु हुन्छ र उनीहरूको बिचमा अब कुरा हुन थाल्छ। केही समयपछि राजकुमारको विवाहको कुरा सुरु हुन थाल्छ। अब राजकुमारको विवाहको जब कुरा चल्यो तब राजकुमारी जयन्ती फुत्त महाराजको सिंहासन मुनिबाट निस्केर आफ्नो हात जोडेर महाराजको अगाडि उभिन्छन्। अचानक एउटा स्त्रीलाई त्यहाँ उभिएको देखेर सभामा रहेका सबैजना निकै आत्तिन्छन्। तब नागराजले सोध्छन् कि तिमी को हौ र यो सुनसान जङ्गलमा आधी रातको समयमा तिमी यहाँ के गर्न आएकी हौ? के तिमीलाई मृत्युको डर पनि लाग्दैन? उनको कुरा सुनेर राजकुमारी जयन्तीले भन्छन्, महाराज मलाई डर के कुराको? म त तपाईँको बुहारी हुँ, तपाईँको राजकुमार नै मेरो श्रीमान हुन्। यदि तपाईँलाई मेरो कुरामा विश्वास छैन भने उहाँलाई नै सोध्नुहोस्, उहाँसँग मेरो विवाह भएको थियो। जब महाराजले आफ्नो राजकुमारसँग सोध्छन् कि राजकुमार उनी को हुन् भनेर, तब राजकुमारले भन्छन् कि एकचोटि उनी पृथ्वीलोकमा आउँदाखेरि सर्प समाउने मान्छेले उनलाई समाएका थिए। अब तिनीहरूले आफ्नो बिख पनि निकालिदिन्छन्, मारिदिन्छन् भनेर उनले चाहिँ आफ्नो रूप हारमा बदलिन्छन् र हारमा बदलिसकेपछि ती सर्प समाउनेहरूले उनलाई लिएर राजा चित्रसेनकोमा पुग्छन्। नागराजको छोरा यानि ती राजकुमारलाई थाहा थियो कि राजा चित्रसेनको उनीहरू छोरा छैनन् भनेर, त्यही भएर उनले एउटा सानो बच्चाको रूप लिन्छन् र राजाले उनलाई त्यसरी नै पाल्छन्। आफ्नो छोरा जसरी पालिसकेपछि विवाहको उमेर भइसकेपछि उनको विवाह उनले यही राजकुमारी जयन्तीसँग गरिदिन्छन् र उनीसँग बिहे गरिसकेपछि एक दिन उनले उनको वंशको बारेमा सोध्न थाल्छन्। मैले उनलाई नसोध्नु नसोध्नु भन्दा भन्दै पनि सोधेको सोधै गरिसकेपछि मैले भनेको थिएँ कि मैले कसैलाई आफ्नो रूप देखाइसकेपछि म फर्केर आउन सक्दिनँ थिएँ, त्यसैले गर्दा मैले उसलाई हाम्रो नागलोक आउने ठाउँकै छेउमा गएर आफ्नो रूप देखाएँ र म नागलोक फर्केँ। त्यो कुरा सुनिसकेपछि नागका राजाले भने कि तिमीलाई कसैले आफ्नो छोरा सरह पालेर राख्यो, कसैले तिमीलाई आफ्नो श्रीमान मान्यो र तिमी अहिले नागलोकमा आएका छौ, अब तिमी पृथ्वीलोकमै जान्छौ, जसले तिमीलाई छोरा सरह पालेको थियो उसको सेवा गर्छौ, जसलाई तिमीले श्रीमतीको रूपमा विवाह गर्यौ उसँग तिमीले जीवन व्यतीत गर्छौ र त्यो राज्यलाई सम्हाल्ने राजकुमार दिएर आफू बुढो भएपछि मात्र तिमी नागलोकमा आउन पाउँछौ भनेर नागराजले उनलाई भनिसकेपछि राजकुमार ती आफ्नो श्रीमती जयन्तीलाई लिएर आफ्नो दरबारमा फर्किन्छन्। राजा चित्रसेन पनि आफ्नो छोरा फर्किएर आएको देखेर साह्रै खुसी हुन्छन् र सबैले मिलेर खुसी साथमा त्यो राज्यलाई चलाउन थाल्छन्।